हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आजको
आधी ल्याउन नि त फेरि त।
हाम्रो काम हेर्नु है साथीहरू। दुई नि तल टिप्दैछ। अनि यहाँ छौँ है साथीहरू, आरामको काम छ आज चाहिँ बसी बसी। लु है त, हेर्दै गर्नु होला हाम्रो भिडियो।
सरगमी खै सरगमी पनि हेलो हेलो गाइज भन्नु त।
सर्पले खान भने त हुन्छ हौ, अरूले खान त।
मिना काम अस्ति बेसी जार नभएको बेला चाहिँ आएन होइन, आज आउनु थालिरहेको छ फेरि।
कसकोमा आउँछ?
जार थिएन हिजो अस्ति चाहिँ
कसकोमा आउँछ?
अस्ति जार थिएन होला नि त, मैले पनि पर्खिएन, अनि एकछिन त आयो।
तपाईँकोमा चाहिँ आउनु हुन्न।
अनि मेरोमा कहिले खै उनी अरू जार खान्छ नि, कोदोको मात्रै खानु,
आइया
कलिलो पनि खानु मान्दैन।
जार
कसलाई भनेर छिट्टै गरेर एक ठ्याक दिनु।
दिन्छ होला नि बङ्गारा झर्ने गरेर यत्रो यत्रो छ उसको खसीर।
यत्रो यत्रो नारी छ होइन।
अनि
यो काम पनि कति आरामको हौ, पलेटी कसी कसी टिप्नु पर्ने होइन।
सधैँ यस्तै हुँदा त हुन्छ। ओइ कञ्चन यहाँ लाम होला हौ, कता लाउनु?
हुन्थ्यो।
उता पो लानु।
सबैभन्दा काम गर्ने छ एउटा खेताला, खानै मात्रै।
आएदेखि चरेको होइन,
अहिले त ल्याउनु भरे
भोक लाग्यो मात्रै पो भन्छ त अझै।
के भन्नुभयो मम्मीले?
ह्याप्पी टु you अरे मुनालाई भन्,
happy to
happy to you अरे, ह्याप्पी बर्थडे भनेको नि।
यो पनि लाउनु, कुन चाहिँ एउटा बोरा लानु?
यता ल्याउनु त भित्तामा राख्नु।
बर्थडे पनि तिमीहरू मात्रै खान्छौ भन्छ, रिसाउँछ मिनाको आमा।
राख्नु बिच।
के गर्नु र, ह्याप्पी बर्थडे टु you भन न।
आफ्नोकोमा बोलायो अरू, आफ्नोकोमा बोलाएन अरू
हजुर मिनाको आमालाई अह
तपाईँहरूलाई माइजूलाई त
हामीले
अब मलाई के भन्नु त, मलाई
ल एउटा
कति टाढा हुन्छ झन् मेनुका दिदी त होइन।
ओए मेरो हँसिया कहाँ पुऱ्याइदियो नि फेरि। ओइ तपाईँको कुन हो है मेनु? ओइ मुना, ओइ
मैले मेरै चलाएको छु।
ऊ त्यो छ त
यो कसको? मिनाको आमाको हो?
त्यो मिनाको मम्मीको मैसँग छ
ए तपाईँको?
यो एउटा बोक्दा त मरिन्छ होला।
हेर्नु अस्ति काटेको, अस्ति कोदो टिप्दा काटेको अरे।
कहिले? खै ओइ कोदो टिप्दा पनि हात काटिन्छ हौ, कसरी भन्छु क्या म नि काट्छु।
मैले अघि नै पो हात काटेको
उयो हो,
अन्त तपाईँ घाँस काट्दा होला नि,
होइन, कोदो टिप्दा उता।
अन्त काट्छ क्या।
म त झन् कति धेरै काटेर यो मिनाकोमा आएदेखि चाहिँ काटेको छुइनँ हौ।
मैले
अनि हाँस त्यही चलाउनु पर्ने, अनि काटिहाल्छ नि, किन
अझ भोलिदेखि अलिक काटेको छुइनँ र आनन्द।
पैसा कमाउनु त्यति सजिलो हुन्छ त होइन मेनुका?
काट्छ?
अनि खुट्टा काट्छ, हात काट्छ, काट्छ काट्छ। यसले खाने होइन रहेछ नि त बिस्कुट त, सबै काटिसक्यो।
यहाँले मलाई
दे आँटीलाई,
यहाँले लोभीको भाँडो कबिन्डो कानमा किन फलिजा
खै मलाई दे सरगमी,
आँटी देऊ। मेनुका आँटी दिने कि नै?
खै लु छिटो।
दिने
अहिले दिँदिनँ भन्दा त फेरि म त खाजा पनि दिन्न पो
पुली चाहिजा भन्छु म त।
तुम्मालाई फेरि खाजा नदिने भन्छ सरगमी।
खाजा दिने भन्ने
फेरि खाजा त
हुन्छ कि हुँदैन? हुँदैन।
दिदी मेनुका दिदी ढोल पनि नाच्नु हुने।
खोइ
लु हौ दह्रो नाचौँ है।
ए लु दर ढोल
आउनु न
अन्त
नाच्नु है,
झन्।
ढोल नाच्नु
अब यो मङ्सिरमा त के कसैको बिहे पनि हुँदैन के हौ छ्या,
दह्रो नाचौँ, बिहे नि हुँदैन त्यही त।
यही
हामीले पो बिहे गरौँ कि
बेमा ढोल नाच्ने सोल नाच्ने सबै रहरतिर गरौँ है लु।
अब कसै नगर्ने रहेछन् अनि।
अनि खोइ त नि।
अन्त आस लाग्दो मान्छेहरू पनि कसैले गरेनन् होइन।
अहिलेसम्म सुर्छ रहेछ।
छैन।
एउटा थाङबेन पो बनाएर अलि यहीँ ड्याङ्की ड्याङ,
हामी पो पहिला पहिला गरिदिनु होला हौ झन् होइन।
यहीँ पो ड्याङ्की ड्याङ ढोल नचाएर लान्छु है म त।
जाई जाई
बाई बाई भनेर यताउति गर्न
यहाँ ढोल नाचेको चाहिँ साह्रै स्वाद लाग्छ हौ, धेरै नाच्छ र झौँ कि झौँ
अँ नि
जिउ अलिक उ गर्दा मात्रै अलिक
बाई बाई गाइस भन्दै म त फेरि हिँडिदिन्छु।
लागेको भनेर।
म त लागेँ, बसी खानु होला सबैजना भन्दै कि
ढोल त साँच्चै दामी नाच्छ हौ है।
धेरै नाच्छ क्या, धेरै।
यहाँको मान्छेहरू नाच्दैन नि त
खिन्द्रिङ खिन्द्रिङ
नाच्छन् किन
नाच्छ र कमलाहरू नाच्दैन हौ उनीहरू।
ए कमलाहरू नाच्छ होला।
को हो नि, म त खासै न। ओइ भोलि त, ए भोलि पर्सि त अनि उता चासोक ताङनाम पनि रहेछ नि।
चासोक
उता मेला पनि लाग्छ त,
कता
आगुम चाहिँ चासोक तङ्नाममा हामी पनि ड्रेस किनेर लाएर जाउँ है।
उता सिंहवाहिनीमा हौ,
कता?
अब कहाँ लाग्यो, जतै लाग्यो त।
ए
उता
चोलुङ पार्कमा जाउँ न।
कहिले?
आगुम
ए आगो मरिन्छ कि बाँचिन्छ? बाँचियो भने जाऊँ न त। ल
सिंहवाहिनीमा नि बजार लाग्ने हो त पर्सि।
अँ हौ पर्सि
बजारै लाग्ने हो
अँ
अनि तङ्नाम भनेर
त। ए
ओइ अनि बजार भन्नु जानु कि
यहाँ
खानु चाहिँ आउनु
अब बजार के यसपालि त भर्नु हुँदैन।
के भर्नु जानु हौ, मासु भात खानु छोडेर बरुभन्दा। उता त किनेर खाँदा पनि पैसा लाग्छ, यहाँ त पैसा लाग्दैन, यहीँ आउनु।
अनि
ल मेरो छोरा लडे
बच्चालाई पनि कटाङ कटाङ लडाउँदै आमा आँखै देख्नु छोड।
हो त नि हौ। उता त पैसा लाग्छ, यहाँ त पैसा लाग्दैन। खानुपर्छ गम कि गम आएर।
हो नि, अब मासु खानु भन्छ
अनि पाहुना
खानेलाई मजा, उता उ गर्नेलाई कति साह्रो हुन्छ।
कसलाई।
के गर्नेलाई? ए आफै बनाउँदै खाने हो नि त नि हौ।
आफै बनाउनु चाहिँ आफै चाहिँ टपक्क आउँछ।
अनि त्यहाँ जे जे छ खानु पर्यो नि त, आफै बनाउने खाने, पकाउने खाने।
ए
ओ मलाई सातचोटि कमलाले कस्तो टिपेर माऱ्यो।
कहाँ फ्याँक्दै थियो
यहीँ यहीँदेखि निस्कियो होला है। आज खाजा चाहिँ कति बेला ल्याउँछिन आमाले, छिटो छिटो ल्याउनु भनेको त भरे
अघि पकाएको होला नि बिहान।
हिजो त 3 बजेतिर, आज कति
3 बजी ल्याइरहेको छ हिजो त।
आज त उसको आमा पनि लसुन गोड्दै थियो, कसले चाहिँ खाजा बनाइदियो हौ?
त छिटो आऊ। ए अँ त नि, पकाइकन ल्याउने होला साँच्चै। ए आज पनि उही होला, तुम्मा लसुन गोड्दै हुनुहुन्थ्यो
होइन होला,
हिजो त आमाले बनाइदिएको अरे।
कोदो टिप्दा आधी देख्नुहुन्न रहेछ नि,
हो र?
अस्ति हामी कम त अस्ति क्या इन्दु हामी खाजा खाएर उता गयौँ नि त कोदो टिप्नु हौ।
अँ कहाँ हौ? ए उता। ए अँ अँ
अनि त्यो त पर ए छेउमा पुग्नु भएछ नि। ए अब त एकैछिन सकिन्छ ल। ए त पर त यति पर नि डालो यतै छ, मान्छे त पर बोर
यस्तो भित्रभित्रको देख्नुहुन्न के, माथि माथि
ए हो,
होइन बाहिरैको नि छोडेर पर पुग्नु भएछ क्या हाँसेर भरे त कोलीले।
किन चाहिँ अनि
नदेखेर होला नि, नदेखेर कि त्यतिकै जानी जानी छोड्नु भएको?
अनि खोइ नदेखेर अरे, खोइ
देख्नुहुन्न अरे हौ।
हजुर।
म त यता पो आएछु, डालो त पर छ भन्नुहुन्छ।
आयो
आँखा तिरिमिरी हुनुभयो होला नि।
होला होला। सानो पनि छिटो टिप्नु है, तुम्मा आउनु आँट्नु भयो है खाजा ल्याएर।
खाजा दिनु हुने न त तुम्माले यस्तो अल्छीहरूलाई
अँ अनि आँटीले के भन्नु
छिटो टिप्ने नत्र त हुन्छ किन ल।
अस्ति म एक्लै आउँदा त रुनु पो आएको मलाई त।
हो र?
अनि
तपाईँ नै आउनुभयो?
एक्लै पनि आउनु भएको छ?
एक दिन थिएँ त म र ऊ थियौँ होइन दिदी।
मान्छे दिदीहरू आउनुहुन्छ, सुनिता दिदीहरू। अनि
उता अर्को को आउँछ त्यो
अरू त के को भान्जोकोमा त होइन कि थिएन हौ, म त थियो जस्तो लाग्यो त।
जानुभयो तपाईँ?
अनि गइनँ, सँगै गएको होइन कि? के बेला पो थियो हौ मेनुका? ए वैशाखमा हो।
यो कसको हँस्छ हौ यति सानो?
मेरो नि सरगमलाई यहाँ दुवा नगराइ त। जेठालाई त
भाइ भाउजू भरे तिमीहरूले खाना दिँदैन है, खाजा खानु पाउँदैन है दुवा गऱ्यो भने।
खाजा खाने कि नखाने? खाने।
पनि दिनुहुन्छ नि तिमीले?
भाइजू खसेको 1 वर्ष 2 वर्ष भयो नि।
अस्ति वैशाखमा
ओइ दुई पो भइसक्यो कि हौ?
कति छिटो है,
अन्त नि ओइ दिदी विदेश जानुभएकै पो कति भइसक्यो?
एक वर्ष हुन आँट्यो नि।
ए हो, अहिले त कुन देशमा पुग्नु छ अरे? राम्रै छ अरे अहिले चाहिँ? के उही घरमै काम
अनि घरमा मात्रै त हुन्छ अनि अलिक उमेर पुगेको आमाहरूलाई चाहिँ
हो? त्यही लुगा फाटा धुनुहरू, घर सफा गर्नु होला होइन?
गर्नुहुन्छ होला है। गर्दै हुनुहुन्छ। कति भयो फोन दिलाएको छैन हुन त। फोन पनि एउटा मात्रै छ।
तपाईँको
फेरि बिगार्नु भयो।
मेरो मात्रै छ नि, लाएको छैन।
फेरि भाइले बिगारिहाल्नु भयो?
अस्ति तिहारमा पसारेर
आउनु यहाँ माथि आउनु, आउनु लु, आउनु ल, आउनु।
जाऊ भाउजू
म केही गर्दिनँ नि त, म माया गर्छु ल, माया गर्छु ल।
फोन पनि नथाम्ने।
थाम्दैन हौ,
मैले किनेको फोन पनि, मैले त 77 किनेको फोन एकचोटि चाहिँ भयो।
तर तपाईँले त थमाउनु थमाएको जस्तो लाग्छ हौ मेनु। पछि नै मेरो पनि त्यस्तो भएपछि मात्रै किनै दिन्छन् होला, बाग्दा त दिन्छन् होला। बेबी बेबी दियो भने
मुनाले चाहिँ ल्याइसकेको एकैचोटि सक्दा चाहिँ लन्ठै चार हुन्छ क्या, खर्च नै हुँदैन।
अँ हौ, खर्च पनि एउटै नै हुन्छ होइन?
त्यो चाहिँ राम्रो हो, तर फेरि भाउ बढ्दै बढ्दै जान्छ के त, थोरै घाटा लाग्छ।
तपाईँहरूलाई घाटा लाग्यो?
अनि साँच्चै के आएको थियो एक घर पर।
ए हो र,
अनि मैले ल्याउँदा अन्त 1000 पुग्छ
मैले हजार। ऐ हाम्रो त झन् अस्ति कति पो दियौँ हौ, 2000 1800 कि कति पो दिएको है, 1800 कि 2000 पो दियौँ त तल सानेको बहिनी पहिला जाँदा त होइन मुना?
खै मैले थाहा पाउँदिनँ है कसको बहिनी।
हो त, त्यसो सानेको हौ
मलाई त त्यस्तो भिडभाडमा त केही थाहा छैन।
त्यसरी जस्तो लाग्छ मलाई। हाम्रो त धेरै पो।
यहाँ हाम्रो यहाँ दाजुभाइ पनि त्यही 1000 मात्रै छ अहिले।
हजुर
यहाँ हाम्रो पनि दाजुभाइ पनि 1000 मात्रै।
हाम्रोतिर त 1500 छ त।
हो र?
अँ
ए 1500 तपाईँहरूकोमा?
हाम्रो त 1000।
1500 हाम्रो त।
ए ओइ मेरो हँसिया यसले कहाँ पुऱ्यायो फेरि?
कति घर हुनुहुन्छ?
ऊ पर गाड्छ। को चाहिँ
खोइ 20-21 घर
ऐ कति घर अरे? 20-21 भन्यो भने निकै हुन्छ त।
त्यही 20-21 हजार।
ए 1000 रुपियाँमा त 2000मा पो हिसाब गर्दै थिएँ म त साँच्चै।
अनि
तर त्यस अस्ति नि त्यो के पो भन्छ पर खोलापारीमा त मासु त दह्रो दिएको थियो अरे त नि, पैसा चाहिँ हजार हजार कि कसो मात्रै अरे होइन?
4-4 केजी दिएको थियो अरे नि।
होइन, अनि त्यहाँ त पहिला पहिला खाएकै थिएन अरे नि त।
ए हो, उली दाम दाम
अनि ठुलो ल्याएको थियो अरे, अनि अब दियो
अन्त मासु टन्नै टन्नै दिएको थियो भन्दै थियो कसले?
दियो हौ 3 केजी 3.5 केजी 4 केजी त होइन, 3 3.5 दिदीहरूलाई पनि आयो।
अब
अनि हामी दार्जिलिङ
चलेको अनुसारै चल्नु पर्यो होइन?
हाम्रो त सानो छ, दाजुभाइलाई 1-1 केजी नै पुग्छ।
ए 1 केजी पुग्यो। ऐ दाजुभाइ चाहिँ कता कताको डुम्री बोटेको पनि?
डुम्रीबाट गुमाने दाजुहरू होइन, अरू चोङबाङहरू, अनि यता माथि सबिन दाजुहरू उयो माथि होइन, अनि यता कारबारी
पुरा खोला माथि होला नि।
सबिन दाजुहरू चाहिँ
डाँडाको
दाजु चोङबाङ होइन के नि,
हो कि। तर हामी एउटै जिममा पनि के म त थाहै पाउँदिनँ यहाँको त के जिम्मा।
तल खेत घरे पनि हो
त्यसो गरेको।
खेतचरेहरू
डुम्री बोटेको सबै।
डुम्रीबाट गुमाने दाजुहरू होइन, अनि चम्के काकाहरू, विष्णु काकाहरू, अनि किरण दाजुहरू हामी एउटै।
ए उनीहरू सबै हो? ए ऐ थुप्रै पो रहेछन् त नि
फेरि बिहे गर्दा त दिन्छ कि भन्दा दिँदैन होला, अलिक 1000 पुग्यो कि सोध्नु कि कति
माइतमा। कति पुग्यो हौ? भाउ बढ्यो भने त जान्छु भन्नु न।
फेरि म ठुलो सुँगुर ल्याइदिन्छु भन्नु कि अलिक गतिलो अलिक
त्यो आफूले पालेर लाँदा मात्रै हो त्यो फाइदा होइन।
पहिला पालेर त लानु सबैले दिइसक्यो।
किनेर त फाइदा छैन।
दिइसक्यो। हाम्रो त खासै त्यस्तो
मेरो मामाले पनि दियो,
हाम्रो त खासै दिँदैनन् हौ, बिहे पनि गरिदिँदैन।
मलाई त बुढा मामालेदेखि एउटा करुवा लोटा कसले ल्याइदिएको कोनि बुढा मामाले पठाएको रहेछ।
ए
अनि फिल्टर दिएको छ।
ए तपाईँको, ए तपाईँको दाइजो पो त्यो?
त्यो फिल्टर बुढा
हजुर। अनि म चाहिँ केले काट्नु हत्तेरिका, यसले त मलाई त खोइ ओए मिनाको आमाको पनि थियो जस्तो लाग्यो त।
यो सर्कमले किन चाहिएको दुईटा हतियार?
हात काट्छ नि
हाँ
हात काट्छ है।
काटिदिउँ हात।
अब दिन्छ चुम्माले। आन्टी मैले खालि चुम्मै मात्रै भन्छु त।
आन्टी पो त
ओइ खोइ मिनाको आमाको। ए
देऊ देऊ आन्टी देऊ आँटी।
म अलिक बुढी छु नि त अनि।
मलाई टेर्दैन यो भाइले, देऊ आँटी।
नि
अर्को आँटीले दिन्छ।
छ्या सिँगान पनि आएर हरियो हरियो
ए यो त रोयो भने खानु सक्दैन।
हरियो हरियो कि पहेँलो पहेँलो
औ
रुयो भने त फेरि झन् पो माम पनि
हिजो त
एकरो
खाजा पनि नदिनुपर्छ।
रोएदेखिको खाजा खानु पछाडिदेखि उसको भात कुखुराले खाइदियो कि
मैले सुन्दा कुखुराले भात खाइदियो भने त्यत्तिकै अनि रुँदै थियो, त्यत्तिकै रुखो रुई।
सबिनको मम्मीले उ गरेको त्यहाँदेखि रोको रोकै हौ, खा भन्दा नि खानु मानेन।
रोको रोकै नि एकरो।
साँच्चै त हाम्रो त्यो के अरे आकाश काकाले बिहे गरेको छ क्या नि।
बिहे गर्यो नि, लगनमै सक्नुभयो। सानो भयो।
बेबी बेबी रे।
बिहे गर्नु त अब सनम, सञ्जीव, सजल, विश्व
भन्दा नि लाखौँ लाखौँ हुन्छ बुढा।
आमै सनमहरू कम्ता ठुलो ठुलो छैन सञ्जीवहरू।
त्यो एउटा कुन चाहिँ को पूर्ण काकाको छोरा, कुन काकाको छोरा त मेरो बिहेमा नै आएको थियो फेरि।
सनम होला, सनम
म त राम्रै थाहा पाउँदिनँ, आउनु चाहिँ आएको थियो। मेरो बिहे त ठुलो गर्दैन नि होला, ठिकै लागेको थियो तर।
त्यो टिकादेखि नलाइदिँदा त कस्तो बे जस्तै हुँदैन होइन, बे भएको जस्तै हुँदैन, त्यो लगाइदिँदा मात्रै रमाइलो। अनि केटोको बिहेमा थापेन भने होइन अनि कस्तो हुन्छ त, त्यो खानु मात्रै त के बे। यो मङ्सिरमा त कति धेरै टिकटक हुँदै त बिहे भएको देखिन्छ है।
आमामामा, टिकटकैभरि यो 20 गते रहेछ लगन, यो मङ्सिरको 20 गते ए छ त्यो
हो मग्नीहरू त्यो के पो भन्छ तल दिनेश बुहारीले एउटा जहिले यस्तो साट्छ कि के हो लाउँदै थियो पहिला पहिला, हिजो टिका त्यो जति गरेको मागेको होला हो त्यो
इङ्गेजमेन्ट गरेको। इङ्गेजमेन्ट
हेर्नु न ऊ।
बिहे गर्ने उमेरमा के गर्नु, हतार हतार उहिले 20-22 वर्षमै बिहे गर्ने आउँछ नि।
अहिले फेरि गरौँ न त हौ।
अहिले फेरि गरौँ गरौँ लाग्छ नि, ल बच्चाहरूले कसैले हेरेन। तपाईँको युट्युबदेखि त माग्दिनु न,
लु है मेनुकालाई ओइ भाइले सुन्दैन।
किन चाहिँ माग्छ त्यहाँ मागिदिनु न एकजनाले,
लु है एकजनाले चाहिँ हेर्नु पर्यो मेनुकालाई जसरी भए पनि।
फेरि छ भने
फेरि छ अरे हिजो मिनाको आमालाई मागिदिएको थिएँ, आज मेनुकालाई मागिदिँदैछु है। आयो साँच्चै हौ, पहिला त नि अहिलेको हेरेर त हाम्रो बिहे त के हो र हौ त्यस्तो, अहिले अनेक अनेक लगाएर होइन धेरै
भाइ सन्ची दिदीको त बाँकी नै छ बिहे गर्नु, के आतुर गरेको?
अब गरिदिँदैनन् त नि।
2500को साडी लाएर होइन।
अनि हो त नि मेनुका, अहिले त साडी नै 15-20 हजारको लाउँछन् होइन। अनि मुनाले चाहिँ पायो है, मुनाको त ठिकै भयो, हाम्रो त छैन नि हौ बिहे गर्नु आतुर भएर मेनुका।
त्यतिको नि कोनी।
हो त नि।
अनि तपाईँले नि पाउनुभयो त, दाजुले दिएनन्?
ए कहाँ पायो हौ अहिलेको जस्तो शिरबन्दीहरू लगाएर कहाँ पायो, अहिले जस्तो भने त म पनि लाउँथेँ होला नि।
एकछिनमा नि बेहुलीको गोतामा बस्नुभयो त त्यति बेला टिका दुजामा।
त्यही के घुम्टोदेखि ओह्रायो, घुम्टो ओह्रेपछि बेहुली बेहुली। आयो कञ्चन होइन, के लाउनु भयो तपाईँले?
लाइन है।
अनि त अनि कहाँ हामीले लायौँ त अनि?
मुना माइजूले लाउनु भएको सुगन्धि।
अनि लगायो त मुनाले त लगनमै पनि लगायो।
मैले त कहाँ यस्तो त्यस्तै बेगारीको हो त नि।
हो हो
कहाँ सुत्नु भाउ दिउँसो नि सुत्छ मान्छे। के फोरीहरू बाउ खान्छ यत्रो मान्छेले।
तर माइजू पनि म त
लु
आज मुनाको मम्मी चाहिँ सक्दैन कि
यो उसले अहिले खर्काउँछ यिनीहरू म गएर त यिनीहरू सुतेन क्या भन्छ।
भन्छ त मुनाको आमाले त नभनेको।
हिजो त के भन्दै थिएन?
भनिदिइहाल्नु।
हिजो ए अघि झन् ओ म त ऊ आउँदाखेरि भात खाएको थिएँ नि, आम्मामा भातै खाएको छैन, आइसकेँ म आइसकेँ भरे चित्त राखेको भन्दै थियो।
कम्ता आत्तिनुहुन्न है।
अनि
कोही सरगम
सकेको आइपुग्यो अब नानी
आइपुग्यो
आइपुग्यो,
अब मार्छिन् त
मार्दैन होला,
मान्छे मान्छे मार्दा त नि फेरि जेल पो जानुपर्छ त, मार्छ, डराउनु हुँदैन त।
जेलमा जानु। त्यो त ऊ चुम्माले गाला पड्काइदिन्छ अहिले।
ऊ अब खाजा नखाने हेर्न ऊ खाजा।
लु खाजा चिया पनि ल्याउनु भयो चुम्माले।
गेट गर्नु
लु चुम्मा चिया ल्याउनु भयो कि नै भन सोध त।
किन फेरि घेच गर्दैछ? खाँदैन क्या मम्मी।
सुत्ने अरे हौ यो त, सुत्ने
ऊ यहाँ बोरा ओछ्याइदिनु भयो। मटर र एउटा सुत्ने ए कोठा
कोठा खोज्दैछ राम्रो जग्गा लिएर आएको
एक्लोको लागि त्यत्रो ल्याउनु भएको?
बेसी काट्दैन।
ए
मलाई जार दिने
अनि
खाइदिन्न भित्र
मलाई मार्छ र म झन् जार खाँदैछ भनेको
उहाँहरूले त मार्छन् त मार्दैन नि।
खाने बानी छैन के त्यस्तो
आयो त खान्छ
ल चुम्माले चिया पनि ल्याउनु भयो सानो। लु बस चुम्माको छेउमा, चुम्माले दिनुहुन्छ।
कान्छी आउनु बिस्तारो
हिजो चिया यति धेरै त खाँदैन भनेर खनाइदिएको त पत्थर सन्केर के भनेको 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 त भरे त चिया खनाइदिएर पो त
म ल्याएको छु नि।
ल
धेरै भएर
थोरै भयो। मैले चाहिँ धेरै भयो भनेको, ऊ चाहिँ थोरै भयो भनेको।
ए थोरै भएर
के भएछ?
तातो अहिले लाउनु भएको छ त।
अहिले गएर नि आमाले त झार खान्छ।
झार उखाल्दै हुनुहुन्थ्यो,
तरकारी भुट्दै हुँदैन
पकाउनु भएको थिएन
तपाईँको आमाले कति काम गर्नुहुन्छ पकाउनु
गर्छ।
अब झन् उता बस्नु भयो त आफै गर्नुहुन्छ नि।
हो र?
हो कि माइतमा माइतमा
अनि भैँसी र बाख्रालाई घरमा यसो माइतमा।
उसको आमा ऊ मात्र हो त,
ए ए
मिनाको आमाको माइत।
अन्त म त
ए नि त
कति काम गर्नुभएको नि,
घाँस पनि त ल्याउँछ नि।
तर फेरि हामी गएको दिन त खै त्यतिकै
तर आफ्नै आमाले कति माया गर्नुहुन्छ नि।
तर बस्तु भाउ त घाँस दिएर हेर्नु न आमाको हातमा नि
अर्काको आमाले त थोरै झर्किँदा पनि कम्ता चित्त दुख्दैन त।
कसरी
अर्काको आमाले नि सासूहरूले नि।
त्यो झार पो खान्छ आमाले त गर्ने।
आफूले आफै सम्झिनु अन्त अघि हामी आउँदै उखाल्दै हुँदैछ।
आफै घरिघरि झर्किनु नि अनि
म त फर्काइदिन्छु।
ऐ थाल त कतिजना गयो चारमा।
हिजो अस्ति मैले नि फर्काइदिएको एकचोटि, अनि कम्ता फर्कियो।
होइन नि, अब कहिले कहिले त आफूलाई पनि त रिस उठ्छ नि।
आउन मान्छे कसिङ्गर बसिसक्यो न, चिया खनाउ त आफै।
यतैले त कहाँ राम्रो हुन्छ त नि।
आज पूजा थियो कि अन्त भात नै पकाउ भन्छ।
एउटै घरमा बस्नु आफ्नै बाबाआमासँग त मिलिँदैन अरूको बाबाआमा।
अनि पाहुना आउँदा पनि मै भात पकाउनु, पूजामा पनि मै, मलाई चाहिँ किन हेप्नु खोजेको, मेरोमा त हात छ, म भ्याउँदिनँ भने। अनि पैसा चाहिँ ऊ परेवा ल्याउनु भएको पैसा दिएको छु।
अनि अस्ति माइलीले 1000 रुपियाँ दिएर माथि किरणको उमा त फेरि तपाईँको नाममा चढाएर माइली त दिपेनको नाममा परे। आमाले के खालको हो?
होइन मैले त्यसो भनेको थिएँ कि, अनि तपाईँ बसन्ती दाजु र दिपेनको नाममा टिपेँ अरे। अनि अब मार्छ भनिदिएको कि मैले, मार्छ भनेको त अब म के
अँ अरे अँ अब यो माइलीले म कहिले पनि म पैसा दिँदिनँ भन्नु।
मेरो भत्ता थापेर म अनि उसले थाहा त चढाइहाल्छु भन्दै थियो। मासिमहरूले डराइसकेको थिएँ, ल अब मार्छ मार्छ मार्छ, मेरो भत्ता थाप्छु।
त्यही अब माइलीले 1000 रुपियाँ दिई पठाएको र 150 फेक्दा दिएर त 500 त काकाको नाममा खाँदा जेठाको नाममा पो डर दियो अरे। होइन आमाले बाउला कि क्या हो?
होइन हौ, उसले डर दिएको होइन, बसन्ती दाजुले चाहिँ जेठाको नाम टिपिदियो अरे, अनि त्यो मेट्नु लाउनु नि भनेको। अब यो भेल्लु मातेर आउँदा कस्तो भएर आएको आमा।
माथ्नु भएको थियो होला, थाहै भएन होला।
थाहै भएन।
लु खाजा खानु रे होस्। के हात धुनु पर्ने?
बाहिर माथि त ऊ माथि काकी माथि ए हिजो अस्ति बजार गएन,
लु आऊ। अनि यति पानी हात धुनु पर्ने कि
चम्ची ल्याउनु भएको होला नि।
त्यतिखेर पो मिनाले पो त्यसो भने, बज्यूले त जेठा काकाको नाममा
चम्ची ल्याएको छ अरे।
अब मामाले खानु है, खान्छु हौ भन्नु, म खान्छु भन्नु, म झन् धेरै
भाइलाई खाजा नु है कुनमा, भाइलाई खाजा नदिने अरे।
आमाहरू त छन् के आफै डराएर
खाने आँटी भन्नु।
ए
डराउँदै
नु
दिन्छ दिनु पहिला।
उसलाई दिनु त
कसको
आतीको हौ।
छ्याको खुट्टा कति गनाउँछ हौ मेरो त।
सक् लाउँदा गर्नु
छैन त्यत्तिकै पनि
सरकमीलाई
तँलाई
दे होइन, दिनुहोस्।
तँलाई दिन्छु, ठिक्क पलेर दिन्छु।
ओइ यसरी चित्री यसको पनि आँ
हाम्रो अन्नाको त भाँचेर
यसरी भएर भाँचेको नि।
यो नुन भोकले उठाउँछु ल।
ए
त्यहाँ त्यो लकेट झुन्डिने ठाउँमा हेर्नु न कस्तो भएको छ त्यसको।
ओइ चिया लु,
ए
साँच्चै कि चिन्दै पो रहेछ, सानो पो हुँदो रहेछ।
मेरो सानो भएछ।
लु है चिया, चिया नै धेरै धेरै छ। अनि मग पनि धेरै छ त। मान्छे नि नगनिकन ल्याएको।
चारजना छ नि, चारजना छजना
खाना दिदी
होइन यो
आमै मिनाको आमाले त त्यसलाई पनि कत्रो कत्रो दिएको तर रिसाउँछ पो।
जहाँ अहिले रिसाउँछ यो।
यी गोली वाउ, आमामामामा मिनाको आमाले
चिया खाऊ। जाडो पो भयो जकेट खोलेर,
अन्त किन खोलेको खाने बेला त कम्ती जाडो हुँदैन।
गर्मी भयो हेर्नु न।
मेरो चिया
एस गाई
तातो खानुपर्छ।
सानो एकछिन है, तातो छ।
जिउ चाहिँ दिँदैन यार।
ओइ दिदी खोर्सानी दुई तिनवटा दिनु त।
नाम चलेको खानुले गलेको मालुमेको आमाले भन्थ्यो अरे, यो आमालाई पनि त्यसै भन्नु।
कसरी नाम चलेको?
खानु त
भात नुन खोजेर त्यो बिउ चाहिँ किन खानु भने
ए यत्रो भात त खान्न हौ दिदी।
दिदी खोर्सानी दिनु न मलाई,
खोइ यो यति खान्छु अहिले, भरे बरु खायो भने माग्छु। त्यो कञ्चनको निकाल्नु त्यहाँ लगाउँ।
अलिक ल
अनि यो
एकछिनमा त्यसमा
थोरै छ नि त, तिन चारवटा।
पिरै छैन।
चिया त आगोमै पकाएको रहेछ, कम्ती तातो छैन।
पकाएर ल्याएको
छैन।
यत्रो हात
ओए हात धोएको सबैले?
चम्ची मैले मलाई दिनु
मैले हात धोएको।
गोली खै तपाईँको त चम्ची?
खानु किन
ए
ल
ओहो, जिब्रो जिब्रो खाऊ न, जिब्रो
जिब्रो खाऊ, हातले त्यस्तो त
खाना है कान्छी
लु खाऊ चम्चीले।
साथीले खा।
खोर्सानी त्यति राखेर
खोर्सानी दिनु त
तातो यसरी खाजा खाँदा पो होइन, नत्र त कम्ती जाडो हुँदैन त।
यो दाल चाहिँ तताएर ल्याएको कि झानेर ल्याउनु।
हजुर तातो भयो,
अहिले झानेर ल्याएको नि अघि ल्याएको
एकछिनमा खाऊ ल, एकछिन सेलेर माम पहिला खानुहोस् लु।
त बाहिर छल्दै थियो।
जिब्रो पनि खाऊ। हजुर तपाईँ खानु, तपाईँ खानु। मलाई सबै पोल्यो। च्यातेको छ जिब्रो।
गुड।
हेर हात त।
2 दिन भएन मेला नि हो।
काला भन्छ,
ऊ माथि सपनाहरूको पनि ल्याउनु भयो।
काला जाउँ भन्छ।
त्यो त आफै पो तयार हुन्छ त, बानी भएछ कि आज त झन्
जे गर्दैन नि त।
गर्छ नि बेला बेला त। ल जिब्रो खाऊ,
बोटेर ल्याउनु।
गोली पनि खाऊ है ल।
क्या छ धनी?
खाना खानै कान्छी
ल हजुर
त्यहाँ अब तरकारी थोरै ल्याइदिएको कान्छीलाई कान्छी
भयो भयो, होइन छ छ छ त।
इस्कुस मिठो छ त।
कान्छीले त धेरै भात
भयो मैले त दिदी।
नखाने गोली धेरै फलेछ त तपाईँको।
बटुलेर होइन
कसले दिएको?
आफै थोरै थोरै खान्छ।
खानु त के लाग्यो? अब त तातो छैन, तातो छ कि छैन? तातो
मिठो छ। मेरो चिया खाने? खाऊ न। यहाँ ल्याऊ, म खान्छु। म भाइको खान्छु।
आन्टीलाई मात्रै पो बोलाउनु।
दिनु न।
कान्छी खाना पछि भयो उठी पो बस्छ उठी
मेरो चिया होइन यो, आर्टीको, मेनुका आर्टीको हो। आर्टीको चिया छैन।
अब खाजा खान्छ त किन नखाएको मासु भात खाइरहेको छु कहीँ तिर बस्यो
खालि मासु भात, खालि मासु भात।
चिया
कति मासु भन्नु धेरै खाँदाखेरि यहाँ दुख्छ क्या, त्यही भएर।
भोलि त मासु पकाएर खाइहाल्थेँ अब भात नुन। अब यहाँ त काम आज कति टिपिन्छ
ल भाइ,
अँ मासु पकाएर फालिदिने।
कान्छी तिमी त खान्छौ त खानुहुन्छ त हौ सधैँ त
ओए मैले याको
पारेर फालिदिनु।
मेरो खाऊ न पुग्यो ऊ कान्छी ल्याइदियो।
बडा आमा
हामीले पकाइ गयो अनि के गर्नु फोन उठाउनु उठाउँदैन
बासी भातले
जेठो कान्छी खाने र
खेल्दा
बासी भात तर भात खाएर
मेरो आमा कहिले मोटो बनाउनु भन्दै काम लाग्यो लाग्यो गर्छ अनि
आमा त काम लाउनु पर्दैन आफ्नै घर
आफै गर्नुहुन्छ।
खाजा मात्रै भुटी दिएर घरमा बस्ने भनेको र ऊ लक्ष्मीमा पो जानु
आमा किन त मोटाउनु
हो।
घटेर पो
गाला पनि बुक्क बुक्क देखिन्छ दाजु त।
हेर्न चुरा हेर्नु न, अब सर्नै सर्दैन, अब टाइट भइसक्यो।
घटेर मर्नु आँटेको छ अरे हौ।
कामै पर्दैन, त्यही भएर मैले नतारेको।
चिया त मुनि हुन्छ नि त रङ त।
जेठो कान्छी जा खानु
चिया खाने।
अलिक खानु न
खोर्सानी
सक्यो हौ मैले थोरै पो ल्याएछु। अन्त पिरो खोर्सानी दिनु न हौ घुम्नु अन्त आमा टिप्दैछ आमा टिप्दैछ त।
कहाँ छ हाम्रो चाहिँ? गएर आफै ल्याउनु त्यो बेला।
ल्याउँछु त्यहाँ।
म केही नि भन्दिनँ, करायो भने पनि म उल्टै कराइदिन्छु।
अनि खोर्सानी त्यत्रो रोपेको होइन,
आयो मुनाले फेरि।
होइन मुनाले धेरै रोपेको थियो अनि त्यो बोट छैन
अन्त आफै टिपेर ल्याउनु न, यहाँ घरकोले करायो भने म कराइदिन्छु।
खासाको बारीमा टिप्दा
मिठो छ, मिठो।
कपालमा नआएको त धेरै भइसक्यो म
खानु खानु खार्स हुन्छ।
भोकै पऱ्यो नि मान्छे नआएको छैन भ्याइँदैन
अस्ति त प्रेसर बढ्थ्यो, अहिले चाहिँ किन नआउनु भएको?
भ्याइँदैन हौ।
खोइ पानी दिदी,
कम्ता धावामा छु
पानी
नुहाउँदैछ बाबेर नङ्गै बसिरहेको छ अन्त कुद्दै कुद्दै कुद्दाखेरि कानो अनि दाजुको फेरि ते देख्यो भने त
यता भिरमा पनि लिएर खेलिदिन्छु गर्दा त मलाई खुकुरीले मलाई भेट्दैन नि त चुलेर।
नलाउ।
के चाहिँ
डोरामाले मान्छेले यस्तो कस्तो
अनि के 15-20 किलो पकाउनु के बिहे हुनु लागेको र छोराको बिहे हो र?
छोराको बिहेमा नि अहिले त त्यति धेरै जाने पकाउनु पर्छ।
रक्सी मात्रै जान्छ
अहिले कसले पो 4-5 डरामले बिहे नै सकाउने अहिलेसम्म।
अनि
हाम्रोमा त्यो मेरो त जतिखेर नै अब 8-9वटा चाहिँ दिनु हुँदा पुग्दैन।
तपाईँ त नि अब बाटो हिँड्नेलाई नि बोलाएर दिनुहुन्छ, खाँदिनँ भन्नेलाई जबरजस्ती खुवाउनु, पुग्यो भन्दा नि जबरजस्ती हालिदिनुहुन्छ।
काम पनि लाउनु पर्यो।
त्यसरी गर्दा त कहाँ पुग्छ त?
ए ल म नि अब लोभ गर्नु पर्छ।
लोभ गर्नु पनि भनेको अब खाँदिनँ भयो भन्दा नि ए हात निकाल घोप्टाइदिएको छ।
कहाँ हात समाति समातिको त
खा खा खा।
अनि लु पुग्यो भन्दा नि लगाइदिएको छ।
फेरि अरू पालि त्यसो गर्नु नि, जाँडमै मात्रै खालि
दिउहरू के केहरू होइन, मिठो मिठो खानेकुराहरू चाहिँ दिँदैन।
अनि
त्यो जाँड यत्रो
थपी थपी दिनु नि।
डरै भने कि क्या हो दिदी?
धरै भन्यो हौ म अब बिउको फ्याक्चरी हो।
अब यहाँ खेत, अब खेताला हुँदा खोइ त नि दिन्छ होइन,
अन्त अहिले बियर खाने भयो भने अहिले
फ्याक्टरी ल्याइदिने अरे हौ दिदी।
उठ्छ।
बियर
खाँदिनँ
त्यो त तयार हुन्छ।
टुक्को टु
बियर खानै छोडेको मैले।
नभेटिन्जेल नेजङसँग भेट नभइन्जेल अहिले नेजङले लु लु यम्मा भने अन्दादिक भन्नु छ भन भन्दा चल्छ उकालो।
पछाडि हात बाँधेर पो त।
हात बाँधेर मुस्कान छोड्दै
आमै अहिले त लिदो पो आउँछ हौ।
जान्छ अनि फुरुक्क भएर
औ नानी
याकु भन्दैन, आन्द्रे भयो भन्दैन,
आँखामा चाहिँ घोच्छ है नानीले नरुवाले।
आँखामा घुस्छ तिमीलाई
लाग्दिन्छ। अनि यहाँ खेतालाले एउटा 250को दिउ दिनु उठ्छ।
छ्या हौ बिहाइन हौ कुन्नी के चिया
भरे बेलुका दिनु न ल्याएर मान्छेहरूलाई।
को जान्छ नि मेनुका।
हे भगवान्,
खाना छोडेको त
अहिले मैले कोही टिप्दा त भरे बेलुका नि एक जम्मु ल्याएर माथि
कसलाई
माथि घरतिर आउनु होला। तपाईँले त त्यसै आउनु ए अरापी नि म त बरु खेताला यता सुन्नु,
अब तपाईँ भने रप्पेनी पो त नि, म त एक्लै छु नि त, बुढो नि खेदाइहालेँ अब कसले दिएर किन्नु
खेताला गई गई पनि दिन्छु म त।
जेठी काकी बुढो त नि खेदाइहालेँ अनि म कसले दिन्छ र म त कहाँबाट पाउनु हो नि मुला।
अनि त हौ हेर्दा पनि उनै लाग्दो देखिन्छ होइन, दयै लाग्दो।
दयै लाग्दो नि, माया लाग्दो। घाँटीमा हेर्दा
आस लाग्छ होइन?
झुन्डिँदा नि नचुटिने लागेको नाम्रो छ, ल नाम्रो लागेको छ होइन, त्यही पनि बाहिर ट्याक्कै निकालेर अहिले
अन्त
अन्त नि लुगादेखि बाहिर होइन।
मार्यो
कसले यसरी लगाएको थियो त मिना होइन।
फुपूले
फुपूले त उसलाई नि बजारे त नि फुपूले त अब के होइन।
कान्छीको पुरै यसरी लाउँछ अनि मैले लगाएको। ओइ यो मुनाले त ए इन्दुले त उ हेर न यहाँ पो बनाइरहेको रहेछ।
नलगाउनु
कतिखेर आइछ फेरि यता।
म त त्यस्तो खालको।
आयो कसले पो हो बाहिर निकाले निकाले लगाइराखेको देखिरहेको थिएँ।
अब अब हरायो भने त नि भित्र साह्रै पर्ने हो अब।
राम्रै छ त,
बिचरा ऊ चाहिँ दयालु अरे, दया लाग्दो गरिब
माया
छोरा पो लाउँछु
अरे,
लाग्दो पो त,
भन्नु न।
माया लाग्दो।
बुढा पनि छैन, माया लाग्दो।
मैले माया गरेर बरु मैले बियर किनिदेऊ न बरु।
घाँटीको चुडाउँदा चुडिने खालको छैन।
एकचोटि तान्दा
झुन्डिँदा पनि पो चुटिँदैन ल।
अन्त नि झुन्डिँदा नि नचुटिने खालको नामलो
चुडिँदैन होला।
झुन्डिन त
लागेको छ।
अन्त
छुटिन्छ होला।
गरिब अरे, दया लाग्दो अरे, माया लाग्दो अरे।
खै हामी फेरि नहुनेहरू चाहिँ कस्तो छौँ?
यो अराप व्यापारीको बुढी र कसले इज्जत छ।
व्यापारीको बुढीले इज्जत फाल्यो।
व्यापारी त खेदाइदिएँ अब के को म आफै गरेर खाने।
नखेदाउने व्यापारीलाई फेरि
अन्त
बलक गरे पऱ्यो त्यो पनि
ब्लक गरिसक्यो अरे।
रातो नबोल्ने
त्यो नाम्रो चाहिँ धेरै नदेखाउनु, फेरि कुन चुडाएर लग्छ।
एक्लै दक्ले हुँदाखेरि
एक्लै होइन, छैनन् पनि।
अनि त
अनि
कुन चाहिँ रहेछ एकताले खुकुरीले।
खुकुरी तयारी बोकिराख्नुहुन्छ जति बेला पनि।
सबै खुकुरी अरे ख्वार ख्वार सुत्यो भने गरेर बाघ जस्तै घुर्न थाल्छ त्यसमा
त्यो पनि खुकुरी पनि साह्रै लाग्ने खालको छ। त्यो सानो पर्दा जस्तो नि खुकुरी पनि त्यो बोक्दा अलिक मान्छे चिनाउने खालको बोक्नु
ओइ मेरो
कर्दा जत्रो अरे।
पर्दा जस्तो नि।
खुकुरीले त त्यो सानो पत्याउनु हुन्न न, त्यसले त सिरानीमा छ नि काकी, कहिले नचलाएको
अनि अस्ति हरायो भने होइन
के गरौँ गर्दा हराएको भेटेँ
पर्दा पो हराएको
नानी भयो है, अब सानो भयो
पर्दा घरमै थियो होला।
घरमै थियो।
भयो, अब नउफ्रिनु।
डरै लाग्ने गरी त अनि खुकुरीसँग आउनु छ, काट्ने के छ
बस नि भन्नु छैन हौ, के भन्थ्यो अरे मलाई न यो काकी
अब खुकुरीसँग हिँड्नेलाई चाहिँ कसले बोसो भन्छ?
आमै
पुरा डरै मर्दो नि। अब टर्च ल्याएको को टर्च जाने म किन ओज्याएको भन्नुहुन्छ। अब म तल सुरुहरू जाँदैछु
खुकुरीसँग आएको थियो पुरै।
खुकुरीसँग हिँड्दै सानो खुकुरीसँग।
ए
सानो खुकुरी पो, त्यो खुकुरी कति लाग्नेछ।
खुकुरीको कुरा नगर्नु।
हाँस उठेर
मिनाको आमा कडा छ।
लिमिनाको आमाले अनेक अनेक गर्छ म त
म अनेक अनेक गर्छु।
यहाँ कसले चाहिँ मुखमा मेरो बुढा उ गरेको छ कुन चाहिँ नि भन्नुहुन्छ होइन, कसले चाहिँ बुढा उ गरिदिएको छ भन्ने,
उगार्यो अरे।
यहाँ कसले मेरो बुढा उ गरेको छ बिचमा भन्दै भन्दै बिर्सिनु पर्ने छैन।
त्यसरी भनिन है यो काकीले,
भन्नु भएन।
कसले मेरो बुढा बोलायो भने मारिदिन्छु पो भनेको यहाँ।
यहाँ मेरो बुढा कसले उ गरिरहेको म घाँस मार्छु
म त ऊ गर्छ त भनिन, कसले यहाँ
भन्दिनँ बिचमा भन्नु।
म त भनिन है, कसले मेरो बुढो मात्रै ऊ
अनि तपाईँको बुढा चाहिँ कसले चाहिँ गरिदिएको छ भनेको मैले
सरगम, ओ सरगम, सरगम, ऊ तुम्मा साह्रै बोल्यो हौ, लट्ठीले हान त।
कसले
यो तुम्मा साह्रै बोल्छ हौ, हान्दे त त्यो लट्ठी लिएर हान्दे त।
अनि बुढो उस्तो छ त, अनि भित्र गेजो गर्छ कि भनेर खोज्नु परेन त बुढोले।
आया दुख्छ हौ आन्टी भने।
दुख्दैन, तुम्मा साह्रै बोल्छ। कता जानु, तल कि यता माथि जानु पनि?
यता यसो छुराएर तल जाउँ हौ,
खोइ कति बज्यो अब त घर जाने बेला पनि भयो।
तल घर 11 बजीसम्म भातै भिचेको छैन, माथि पो छ मेरो 14:30 हुँदैछ तलै त्यो गुवा माथि पो हौ। बोलाउँदा बोलाउँदा बोल्न लागेन, साह्रो पो दिएको रहेनछ फेरि। म त नङ पालिस लाएँ, नङ काटेँ, बसेँ।
त्यो तपाईँकै त काम गर्नु भने मेरो काम गरिदिनु भएन त नि। चारो दिनु लाउनु पर्दैछ
मान्छे आउँदैन, भोक पनि लाग्दैन नि क्या हो,
ऊ जस्तै
मेरो चारो they they दिदी भन्दै,
जान्दैन। म त चारो त दिनु लाउँदिनँ हौ, कहिले नि कसैले चारो दिनु त लाग्छिन।
मेरो चारो दे त काकी, काकीलाई पनि त हौ।
कुन काकी हो?
होइन, भाषा चाहिँ खतरा छ हौ मिनाको।
मिनाको आमाले त आयो कम्ती हाँस उठ्दैन
पानी बार जस्तै बोल्छ।
अनि म छेत्रीमा
काकाहरूलाई। ओइ शिशिर काका यो लैजा त। हजुर आमै वाउ नि
त्यो मलाई हान्दैन त्यसले।
सुन्दैन हौ।
नाइ भन्, मेरो तुम्हारा हान्दिनँ भन्।
जम्प गर्ने कि नगर्ने अब?
मेरो भदैलाई त त्यसलाई कुर्ता बनाउनु गरेर
जम्प हो र? ओए काम रहेछ नि।
त्यसलाई हान भनेर चाहिँ अघि गएर हान्छ।
ए साना अब त भयो होला हौ जम्प गर्नु पनि। ज्यान त तातिनु त तात्यो होला।
अनि लुगा नि लगाइदिनु न।
लाउनु मानेन नि त, अघि लगाइदिएको लाने
तपाईँहरूको चाहिँ आज चाहिँ फाइनल तपाईँहरूको नि कोदो टिप्नु।
हाम्रो अह नि खेतबारीमा त्यतिकै
अनि कहाँ खेतबारी चाहिँ
फेरि अ आयो।
होइन,
यसको दिनभरि यसरी अ आयो भन्छ र म त कम्ती हैरान हुँदैन।
ऊ मेनुकाको ठुलो गरामा पठाइदिनु पर्छ।
यहाँ अलिकति उहाँ छेउमा, ऊ त्यो छेउमा हगाउँदा नि हुन्छ, ऊ अलिकति काटेर घाँस पर
माथि खाल्टोमा मोल पनि हुन्छ त,
आउँदैन हौ। जम्प गर न
जानु न आयो भने त
लानु न।
आउँदैन हौ।
आएछ।
जम्प गर न, जम्प जम्प गऱ्यो भने हराइजान्छ।
ऊ कन्डो टाल्दैछ अनि निस्किसक्यो होला अरे। यो अँ गर्ने ठाउँ होइन खोइ कहाँनिर निस्क्यो?
खोइ आँटी, खोइ कुन हो आँटी? म चिनिनँ चिनिनँ। खोइ लु खोइ आन्टी खोइ।
आयो
मेनुका आन्टी खोइ, मेनुका खोइ। मुना त मुना
यता अरे।
घाँस काट्यो। कञ्चन खै कञ्चन
कञ्चन त सरगमीको बुढी पो त नि।
अनि मेरो बुढा होइन स्वर्ग होइन, मेरो बाटो छैन।
हो हो है, सरगमीको बुढी पो त। अब ऊ त बुढीसँगै सुत्ने, मामुसँग नसुत्ने अब। ल ल सरगम,
यो कान्छीले चाहिँ कतिखेर ल्याएर यता टिक्सिकै गरिराखेको छ हौ। होइन हौ,
खिचिदिउँ न त हौ। लाउरेनीलाई लाउरे चाहियो अरे। यहाँ लाउरेनी छ है।
हेर्नुहोस् है भनिदिनु।
उसको नाम लुकै होइन।
लाउरे आयो भने त जान्छु भन्नुहुन्छ।